हेलो एभ्रिवान होइन, हामी चाहिँ यहाँ पिकनिक खान हिँडेको होइन। कता छ सिएन टावर हरायो होइन। हाम्रो यहाँ विमला बहिनी छिन्। हेलो भन्ने हो।
हेलो दाइको सब्सक्राइबर।
मैले युट्युबमा हाल्दैन यस्तो। अह। अनि हाम्रो यहाँ वीर साथी छन् होइन, यता अर्को हाम्रो सबिना छन्, हाम्रो अर्को साथी छन्, हाम्रो यहाँ टिना छिन् होइन। हामी चाहिँ पुरा हिँड्दैछौँ, हामी पिकनिक खान गएको लेक ओन्टारियोतिर। हामी चाहिँ पुरै मलाई मेरै क्यामेरा तिमी स्टोरी हाल्ने ल। सुन, नेपालीमा के भनिन्छ भने गन्तव्यमा पुग्नु ठुलो कुरो होइन अरे के। एक्चुअली सबैभन्दा मेन कुरो चाहिँ भनेको तिमी गन्तव्यमा जाँदाखेरि जुन त्यो यात्रा हुन्छ नि, त्यो यात्रा चाहिँ तिमी इन्जोएबल तरिकाले पुग्छौ पुग्दैनौ र तिमी डेस्टिनेसनमा पुग्छौ पुग्दैनौ, त्यो कुरा चाहिँ सबसे ठुलो म्याटर गर्छ अरे के। हाम्रो पनि आज त्यस्तै भइरहेको छ नि त। बिहानै कति बजे उठेर यो बिचकै यात्रा रमाइलो भइरहेछ। घरि हिँडेछ, घरि फिर्केछ, घरि कता गएछ, ट्रेनमा आएछ, बस चढेछ, रमाइलो भइरहेछ नि, त्यस्तै हो।
अहिले अब कहाँ बस्छ?
अब हामी उता कता गएर बस्ने होला। हामी चाहिँ पिकनिक स्पट नजिक नजिकै छौँ। यता चाहिँ अनलाइनको लाइन रहेछ, यता चाहिँ हामी डाइरेक्टली टिकट काट्नेको रहेछ। यो लेक ओन्टारियोको हो टर्मिनल। यो लाइन लामो छ, यहाँ पिकनिक खान पनि एकदम लामो लाइन बसेर आएको छ। यता यहीँबाट पार्क सार्क छ। हामी चाहिँ टिकट काटेर भित्र आइसकेका छौँ। तिनवटा आइल्यान्ड रहेछ यहाँ, सेन्ट्रल आइल्यान्ड, त्यो खोइ के हो अर्को। यहाँ हामी यहाँ जान आँट्दैछौँ। अब यहाँ नाउ चढेर अनि आइल्यान्डभित्र जाने रहेछौँ। यो हामीलाई सेन्ट्रल आइल्यान्डबाट उता लानलाई चाहिँ नाउ आउँदो रहेछ। नाउको चाहिँ अब एकछिन आधी घन्टा मात्रै आउँदो रहेछ। तर यहाँ चाहिँ हाम्रो यस्तो कुर्सी कुर्सी रहेछ। कुर्सीमा आएर हामी एकछिन यहाँ ब्याग स्याग गरुङ्गो भएर हामी एकछिन रेस्टमा बसिरहेको छौँ। अब यहाँ नाउ आएपछि यो गेट खोलिने रहेछ। गेट खोलेपछि जाने रहेछ। म सब सरप्राइजै सरप्राइजै भइरहेको छ। मैले केही नहेरेर आएको थिएँ, यिनीहरूले यता सबै हेरेर आएको थिएँ। मलाई सब सरप्राइज। हाम्रोमा साथीहरू यता लाइनमा छन्, एकजना यहाँ छन्, एकजना त्यहाँ छन्, एकजना यहाँ छन्। हामी चाहिँ यहाँ पुरै गइरहेको छौँ। जस यहाँनिर टिकट सिकट काट्ने ठाउँ पर रहेछ। टिकट काटेर यता आइसकेपछि अब यहाँ नाउबाट अनि आइल्यान्डमा जाने रहेछ। गन्तव्यभन्दा यात्रा नै रमाइलो भनेको साँच्चीकै त्यस्तै त्यस्तै भइसक्यो। यहाँ पर्खिँदा पर्खिँदै अब चाहिँ लब लबको आउला कि हाम्रो साथीहरू यहाँ छ नि पर्खिरहेछन्। म चाहिँ एकछिन यता रेस्ट गरेको, अब फेरि जानु पर्ला लाइन जोइन गर्न। फाइनल्ली वेट is over र हाम्रो नाउ आइसकेको छ। हामी ठ्याक्कै यो पोखरामा त्यो तालबाराही मन्दिर गए जस्तै जस्तै फिल भइरहेछ। ट्याक्क यहाँनिर पर्खियो, त्यस पछाडि नाउ आउँछ, नाउमा चढ्यो अनि गयो, त्यस्तै त्यस्तै भइरहेछ। यो चाहिँ हाम्रो ठुलो ठुलो रहेछ। अब यहाँनिर हामी ट्याक्क नाउभित्र गएर बस्दैछौँ। नाउमा चाहिँ हाम्रो तल तल छ, एउटा तल तल छ, माथि तल छ। ओहो, यहाँ यी नडुबोस् भनेर पुरै नाउमा पनि खत्रै खत्रै रहेछ नि त। माथि यस्तो यस्तो राखेको यो एयर ब्यागहरू, एयर ब्यागहरू मान्छेलाई ट्याक्क लाउनलाई यहाँबाट।
यतापट्टि बस्छौँ।
यतापट्टि बस्ने?
अँ, सबजना।
ए, यहाँनिर चाहिँ यो हाम्रो ट्याक्क ताल होइन, ट्याक्कसँगले अब हामी चाहिँ आइल्यान्ड जान आँट्दैछौँ। अब यो नाउले हामीलाई ट्याक्क आइल्यान्ड पुऱ्याउने रहेछ। अनि आइल्यान्ड पुगिसकेपछि अनि त्यस पछाडि चाहिँ हामी आइल्यान्डमा अब आज पिकनिकको वातावरण छ। यहाँ सब साथीहरू चाहिँ हामीसँग ट्याक्कसँगले हामी उता कता पर बसौँ ट्याक्कसँगले। अँ, यहाँ अन्तिमतिर बसौँ न। ठिक छ, यहीँ बसौँ लु सर। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको छ, हाम्रो नाउ हिँड्न लागेको छ। र मैले एउटा के कुरा नोटिस गरेँ भन्दाखेरि नेपालमा जस्तै यहाँ टायरमा पैसा फ्याँकेको छ, यहाँ पैसै पैसा फ्याँकेको छ। यसरी एउटा पानीमा हुन्छ अनि त्यहाँ पैसा फ्याँक्ने हुन्छ नि, त्यस्तै यसरी यहाँ पानीमा फ्याँकेको रहेछ। हाम्रो आइल्यान्ड चाहिँ यहाँ पर छ। यो समुद्र, समुद्र होइन, यो लेक हो, लेक ओन्टारियो हो। यो लेक चाहिँ यसरी वेभ गएको गई माथि तल माथि तल गइरहेको छ। यहाँ पर हो हाम्रो आइल्यान्ड चाहिँ यतातिर हो। अब हामी आइल्यान्डमा पुग्छौँ। यहीँ चाहिँ हाम्रो इन्ट्रान्सहरू बिल्डिङ सिल्डिङ यहीँ छ। यहाँदेखि हामी यता गइरहेछौँ ट्याक्कसँगले। हामी चाहिँ लेक ओन्टारियोको हामी सेन्टर आइल्यान्डमा आइपुग्न आँटिसकेका छौँ। यहाँ हामी अब नाउ लब लब पुग्न पुग्न लागेको छ हाम्रो होइन। टोरेन्टो आइल्यान्ड BBQ and बियरको भनेर लेखिरहेको छ यहाँनिर। अब हामी आइल्यान्ड यहाँबाट सुरु हुने रहेछ पर। अब टक्क हाम्रो नाउ चाहिँ यतातिरै यहाँ कता चाहिँ ल्यान्डिङ स्पोटतिर जाँदैछ। यहाँ चाहिँ पुरा ल्यान्डिङको ठाउँमा चाहिँ ठुलो ठुलो रबरहरू राखेको रहेछ, ताकि फ्रिक्सन भइहाल्यो भने पनि नठोकियोस् ओरोस् भनेर। अब चाहिँ हाम्रो नाउ रोकिसकेको छ र अब हामी यहाँबाट ओर्लेर जान लाग्दैछौँ। सब झरिसकेपछि हामी चाहिँ अन्तिममा झर्दैछु म चाहिँ ट्याक्कसँगले। सब गइसकेपछि हामी होइन सुरुमा चढेर अन्तिममा झर्ने।
र म चाहिँ एकछिन यहाँ विश्राम गरिरहेको छु। हाम्रो यहाँ हेर्न सक्नुहुन्छ पिकनिकको लागि हाम्रो यहाँनिर सम्पूर्ण सामग्रीहरू चाहिँ 3 झोला एकदम फुल फुल लिएर आएका छौँ। साथीहरू चाहिँ हाम्रो यहाँनिर वासरुम जानुभएको छ। म चाहिँ एकछिन यहाँनिर बसिरहेको छु होइन। यहाँ हाम्रो यो पार्क बल्ल स्टार्टिङ हुँदैछ। अब यहाँबाट चाहिँ हामी कन्टिन्यू गर्नेछौँ आजको यो जुन दिनको यात्रा छ, गन्तव्य छ, जे होस् त्यो आज कन्टिन्यू गर्नेछौँ। र हामी चाहिँ सेन्टर आइल्यान्डमा आइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले भनेको हामी चाहिँ यहाँ जुम गर्दै भित्र। ए, यो चाहिँ हाम्रो प्राचीन ढुङ्गे धारा हो। यहाँ बटन हुन्छ, बटन थिचेपछि पानी यसरी आउँछ। यो चाहिँ हाम्रो ढुङ्गे धारा नेपालको जस्तै। हामी चाहिँ अब यहाँ फर्स्ट लरको हामी खाजा खाँदैछौँ, चर्पटे बनाउँदैछौँ। यहाँ हाम्रो सबै आइटम काटेको छ, यहाँनिर कागतीहरू छ, भुजा खोइ त
भुजै देखेन क्या मैले।
लास्टमा त बुझै नभइद अरे।
आलुहरू त्यहाँ छ। अब हामी मिसाएर खान आँट्दैछौँ।
छैन, यो छ कि यो उयो हो क्या, लेमन हो क्या यो।
हाम्रो फर्स्ट लरको खाजा चाहिँ रेडी भयो अब।
प्लास्टिक समातेको
यो एउटा सामान पछाडिको हाम्रो ब्याकग्राउन्ड मेहनत चाहिँ कति छ हेर त, ब्याकग्राउन्ड मेहनत के प्लास्टिक छुट्टै, कागती छुट्टै, आलु एउटामा हाल्ने, सब सामान गरेर एउटामा, मसला यहाँ, तन्ना होइन, अरू के छ,
काट्ने हात भनौँ न।
कागती।
काट्ने हात, कागती, कागती छुट्टै भइसक्यो, टिस्यु पेपर, चम्चीहरू छुट्टै, र टक्क मिसाएर खाँदाखेरि dry picnic, that's a dry picnic in Canada. अब चाहिँ हामी स्पोट चेन्ज गरेर अर्को ठाउँमा जान आँट्दैछौँ। र हामी यो जुन फोहोर रहेको छ, फोहोर भनेको चाहिँ हामी यहाँ फ्याँक्न गइरहेका छौँ। नेपाल जस्तो चाहिँ होइन, यहाँनिर जहाँ पिकनिक गरेर त्यहीँ छोडेर जाने होइन। यहाँ हाम्रो साथीहरू सबै सफा गर्दै हुनुहुन्छ। मैले फोहोर सोहोर फ्याँकेर आइसकेको छु। अब हामी चाहिँ स्पोट चेन्ज गरेर नयाँ ठाउँ जान लागिरहेका छौँ। हेलो एभ्री वान, देऊ ल, हाम्रो चाहिँ एउटा ट्याक्क झोला बोकेर अब हामी चल्यौँ। ल thank you. के यो सानो केबल कार, mini cable car रहेछ यो। बरु त्यो परको चिल्ड्रेनको
बेल पनि रहेछ नि त, बेल
केटाकेटीको रेलको लिक।
रिलेटिभलाई
यता सानो खालको क्या यो ऊ पनि।
म त्यही त नि, यही त गर्ने भनेर त अनि।
तर यो त हेर न, हेर्दाखेरि यति यो कति एक तला छ यसको हाइट, अलि बेसी छ है, दुई तला जति चाहिँ होला, तर लेन्थ त्यस्तो राम्रो रहेनछ। हो, यहाँनिर चाहिँ स्काई राइड पनि रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ स्काई राइड चलिरहेको छ, यहाँनिर मान्छे आउने जाने होइन। यो चाहिँ हाम्रो नेपालको जस्तै भनौँ न, त्यो केबल कार जस्तै टाइपको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एम्युजमेन्ट पार्क हो, तर यहाँको जुन हाम्रो खेललाई छ नि नेपालको हेरेकन त यहाँको सब कुरा सानो सानो के, जस्तै हेर्नु यो रोटेपिङ पनि यति सानो छ, एक्साइटमेन्ट नै केही छैन। यहाँ अब टिटिसीको ट्रेन चढेर आयो, त्यत्रो सानो सानो ट्रेन कुदाइरहेको छ। अनि यहाँनिर यो खेल्ने गर्ने त्यस्तो साह्रो एक्साइटमेन्टको गेमै भेटिएन के, केही गेम खेलौँ भनेको गेम नै त्यस्तो साह्रो एक्साइटमेन्टको गेमै केही छैन। यो चाहिँ लेक ओन्टारियोको सेन्टर आइल्यान्डको बिच रहेछ। ढुङ्गाले बारेर टक्क थोरै मात्रै ट्याक्क पौडी खेल्न ओर्न, स्विमिङ गर्न ओर्न मिल्ने बनाएको रहेछ होइन, त्यो चाहिँ सुरक्षित गरेको रहेछ। हामी चाहिँ यहाँनिर अब बसाइसराई गर्दैछौँ, गीत सित बजाउँदै नेपालकै भाइब्समा। कता हो मान्छे हात हल्लाउने? हाम्रो टिना कस्तो भइरहेछ टिना?
ठिकै रमाइलो।
रमाइलो भइरहेछ हिँड्नलाई, के मनाउनलाई के चाहिँ रमाइलो भइरहेछ नि। हामी चाहिँ टक्क यहाँ सबजना आउँदैछन् गीत बजाउँदै।
पानीबाट
टाक टाक गाइदिलो।
जीवनभरि साथ दिन्छु समाउ मेरो।
यिनको हात समाउने मान्छे चाहिँ पछि भेटिन्छ होला, अहिलेसम्म भेटेको छैन।
मेरो छ है प्लिज।
ए ल ल ल, एनाउन्स गर्दै थिइन् हो। झम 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 बढ्यो पानी झम झम। अब चाहिँ हामी यहाँ लोकेसन चेन्ज गरेर दोस्रो लटमा चाहिँ हामी फलफुल खाइरहेछौँ। हाम्रो भिर साथी यता सब मेन्टेन गरिरहेछन्। अनि हामीसँग अरू यहाँ ब्यागै ब्याग छ। अब ए ल, हाम्रो यहाँ टिना साथी पनि छिन्, अनि हाम्रो यहाँ अरू साथीहरू पनि छन्, बुनी फोटो खिच्नमा बिजी छिन्।
मेरो साथी मात्रै रे।
हाम्रो अरू अब दोस्रो दोस्रो लटको लागि अरू अरू छँदै नै छ। अब चाहिँ उनो खेल्ने कार्यक्रम हो। उनो खेल्ने कार्यक्रम अगाडि चाहिँ यसो मेकअपको कार्यक्रम पनि चल्दैछ। के लाग्यो? ए ठिक छ, लिप बाम।
छोड्दै ल, सकिसक्यो। तिमीले जित्यो त भइगयो त अनि।
अब चाहिँ हाम्रो फाइनल्ली यहाँनिर खाने तयारी हुँदैछ। हाम्रो पुलाउहरू टन्नै छ आइटमहरू। आइटम हाम्रो भिर साथीले बनाएको छन्, टिनाले बनाएको छिन्, सबैजनाले पनि बनाएको छौ, सबैजनाले बनाएको छिन्, सबजनाले यहाँ प्लेटै प्लेट टाक टुकसँगले होइन। ल हाम्रो पिकनिक चाहिँ ट्याक्कसँगले चलिरहेको छ। म खिच्दिनँ, आफै खिच्ने ट्याक्कसँगले। अनि म हाम्रो परिकार चाहिँ यस प्रकार रहेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ पिकनिक सिकनिक खाएर ओरेर एक निन्द्रा सुतेर टक्क उठेर फेरि अर्को लटेक खाँदैछु म है। एकदम मजा भइरहेको छ। एउटा नेपालीमा भनाइ छ, तपाईँ कुनै पनि ठाउँ गएर खुसी हुनुहुन्न, तपाईँ को मान्छेसँग कहाँ गइराख्नु भएको छ, चाहे जुनसुकै ठाउँ जानुहोस्, त्यो ठाउँमा चाहिँ कोसँग गइराख्नु भएको छ त्यसले चाहिँ तपाईँलाई खुसी दिन्छ भन्ने कुरा चाहिँ एकदम एकदम हकिकत हो कि रियालिटी हो। र आजको हाम्रो पिकनिक चाहिँ यस्तै यस्तै रह्यो। हामी ट्याक्क सबैतिर घुमियो ओरियो, मजाले खाइयो बस्यो, रमाइलो भइरहेको छ। यहाँनिर यी छेउमै लेक छ, लेकमा यहाँ बोट पनि कुदिरहेको छ होइन। यहाँ एकदम रमाइलो छ। यहाँ एउटा रुख छ, रुखकै छेउमा यहाँनिर तन्ना सन्ना ओछ्याएर खानेकुराहरू खाएर ओरेर मजा चलिरहेछ। यो चाहिँ हाम्रो पिकनिकको अन्तिम चरणको खाना, चाउचाउ, अन्डा अनि त्यस पछाडि पानीपुरीको आइटम।
यहाँ चाउचाउ हुन्छ कि।
हामी चाहिँ सुवा सुवा गर्दै पिरो चाउचाउ पिरो पानीपुरी खाँदैछौँ। सुवा सुवा सबै गर्दैछौ।